साह्रै बिग्रिस्ने बद्रीदेखि 17 गते हुँदै जे भयो राम्रै भयो। त्यसपछि दाल भात तरकारीमा मैले किरण केसीको लुगा लाउँछु।
9 महिना जति हरिवंशजीले यसलाई रिसर्च गर्नुभयो।
अब हाम्रो देशमा हाम्रो भाषा हाम्रो संस्कृतिको चलचित्रहरू बनेन भनेदेखि हाम्रा भविष्यका पुस्ताहरूले त्यसलाई हाम्रो भाषा संस्कृतिलाई बिस्तारै बिर्सिँदै जानेछन्।
अब फिल्म हेरिसकेपछि राम्रो हुन्छ के हुन्छ हामीलाई आएर भनिदिनुहोस्, यदि नराम्रै लाग्छ भने नि पत्री पत्रिकामा लेख्नुभन्दा नि फोनै गएर भनिदिनुहोस् भन्ने उहाँले भन्नुहुन्थ्यो।
हरिवंश दाई र मदन दाईले जहाँ स्टेज प्रोग्राम गर्नु भए पनि, टेलिफिल्म बनाउनु भए पनि यस शिवरी भाइलाई खेलाउनु पर्छ है भनेर उहाँहरूले मलाई खेलाइरहनुहुन्थ्यो बिचबिचमा।
शुभ अवसर पाइयो। त्यसको लागि आयोजक होटल एसोसिएसनको सम्पूर्ण पदाधिकारीज्यूहरू र आदरणीय पत्रकार भाइ बहिनी दाजुभाइ दिदीबहिनीहरूलाई र यहाँ उपस्थित हुनुभएका विशिष्ट व्यक्तित्वहरूलाई म एकैचोटि एकैमुष्ट मेरो हृदय ओछ्याएर शिर झुकाएर म यहाँहरूलाई अभिवादन टक्राउन चाहन्छु। आज हामीले यो दाल भात तरकारी एउटा चलचित्र निर्माण गरेका छौँ। एक वर्ष डेढ वर्ष अगाडि हामीले शत्रुगति चलचित्रको पनि प्रचार प्रसारको सिलसिलामा हामी इटहरी आएका थियौँ र त्यो हामीलाई धेरै फाप सिद्ध भएको थियो, किनभने त्यो बेलामा शत्रुगति चलचित्रले राम्रो व्यवसाय गर्नु सफल भयो। र त्यसै गरिकन हाम्रो उद्देश्य भनेको चाहिँ नेपाली भाषा कला संस्कृतिको विकास चलचित्र नबनाइकन हुँदैन। अब किनभनेदेखि आधुनिक मोडर्न युग भनेको टेलिभिजन र इलेक्ट्रोनिक मिडिया साथसाथै चलचित्र हलहरूको नेपाली भाषा संस्कृतिको विकासमा एकदमै ठुलो भूमिका हुन्छ। हामीले वर्षौँदेखि पचासौँ वर्षदेखि छिमेकी राष्ट्रहरूको सिनेमा हेर्दै हुर्किँदै गऱ्यौँ। हुन त त्यसले हामीलाई फाइदा पनि भएको छ, हामीले धेरै कुराहरू त्यसबाट सिक्ने अवसर पनि पाएका छौँ। तर अब हाम्रो देशमा हाम्रो भाषा हाम्रो संस्कृतिको चलचित्रहरू बनेन भनेदेखि हाम्रा भविष्यका पुस्ताहरूले त्यसलाई हाम्रो भाषा संस्कृतिलाई बिस्तारै बिर्सिँदै जानेछन्। र त्यसमाथि आज नेपाली चलचित्रले एउटा आत्म विश्वासको वातावरण सिर्जना गरेको छ। शुद्ध मनोरञ्जन चलचित्र हो र यसमा एउटा सानो सन्देश छ कि दाल भात तरकारी हाम्रो आफ्नै देशमा हामीले मेहनतपूर्वक पकाएर खान सक्छौँ। हाम्रो दाल भात तरकारीको खोजीमा नेपालबाट लाखौँ लाख युवाहरू विदेशी मरुभूमिमा श्रम गर्न जान बाध्य भएको छ र हाम्रो देशका चाहिँ पाखा भिर पाखा खेतबारी बाँझै छन् र आफ्नो देशमै श्रम गरेर आफ्नो देशमा बसौँ, आमाको काखमा बसौँ, परिवारसँग बसौँ भन्ने एउटा सानो सन्देश राखेर हामीले विशुद्ध मनोरञ्जन चलचित्र दाल भात तरकारी तयार गरेका छौँ। र यो वैशाख 20 गते हामीले त्यो चलचित्रलाई प्रचार संसारभरि नेपालीहरू बस्ने ठाउँमा एकपल्ट प्रदर्शन गर्ने अठोट गरेका छौँ र समय एकदमै नजिक आएको छ। त्यस कारणले हामीले तपाईँहरूको नेपाली चलचित्रका महारथीहरू पत्रकार साथीहरूलाई हामीले हाम्रो चलचित्रको केही प्रचार प्रसार गरिदिनुहोस् भनेर हामीले विनम्र निवेदन गर्न हामी यहाँ आएका छौँ। र चलचित्र वैशाख 20 गते प्रदर्शन हुँदैछ भनेर हामीले सडक सडकमा पनि जनताहरूलाई जानकारी गराउने उद्देश्यले सानसानो एउटा प्रमोसन प्रोग्रामहरू हामी गर्दैछौँ र तपाईँहरूको कलमको माध्यमबाट, तपाईँहरूको क्यामेराको माध्यमबाट हाम्रो यो सन्देशलाई घर घरमा, नेपालीहरूको घर घरमा दैलो दैलोभित्र पुर्याइदिनु हुन्छ भन्ने हामीले आशा गर्दै यहाँहरूको समक्ष आएका छौँ। र यो चलचित्रको विषयमा अरू थप कुराहरू हाम्रो अरू साथीहरूले व्यक्त गर्नुहुन्छ र यहाँहरूसँग भेट्न पाइयो, शुभ अवसर पाइयो। त्यस कारणले म नजिकै आउँदै गरेको चाहिँ नववर्षको पनि तपाईँहरूलाई हार्दिक मङ्गलमय शुभकामना टक्राउँछु र नववर्ष 2076 साल चाहिँ नेपाली राजनीतिको लागि पनि, नेपाली चलचित्रको लागि पनि, नेपाली समाजको लागि, नेपाली जनजीवनको लागि राम्रो सिद्ध होस् भन्ने हामीले कामना गर्दै म बिदा हुन्छु। धन्यवाद।
वरिष्ठ व्यक्तित्वहरू, आदरणीय हरिवंश आचार्यज्यू, प्यारो भाइ शिवरी पौडेल, प्यारी छोरी आँचल, हाम्रो होटल व्यवसायीको हाम्रो उदयजी, हाम्रो उद्घोषक राजन लगायत सम्पूर्ण पत्रकार साथीभाइहरू, बहिनीहरूलाई स्वागत छ महासञ्चारको हामीलाई अत्यन्तै माया गर्दै आइरहनु भएको छ। त्यही भएर हामीले त्यो मायाको कारण जसले बढी माया गर्यो त्यसकै सबभन्दा बढी नजिक भइन्छ। त्यही भएर हामीले महासञ्चारको प्रस्तुति दाल भात तरकारीको योभन्दा पहिले बनाएको हामीले 70 गतिको पनि प्रचार प्रसार पूर्वैबाट सुरु गऱ्यौँ। घाम पनि पूर्वैबाट उज्यालो हुन्छ। त्यसले गर्दाखेरि यहाँबाट हाम्रो कुराहरूलाई तपाईँहरूको कलमबाट, तपाईँहरूको पेपरबाट, तपाईँहरूको एफएमबाट, तपाईँहरूको अनलाइनबाट एकदमै राम्रो तरिकाले प्रचार प्रसार र हाम्रा कुराहरूलाई अझ बढी बृहत रूपबाट तपाईँहरूले पारिदिनु भएको छ। त्यसको लागि पनि धेरै धेरै धन्यवाद दिन चाहन्छु। र दाल भात तरकारी एउटा विशुद्ध 100% प्योर अर्ग्यानिक नेपाली चलचित्र बन्न सफल भएको छ। यो कुनै आयाती कुनै छिमेकी राष्ट्रहरूबाट प्रभावित छैन। त्यो पछि हेर्दाखेरि पनि तपाईँहरूले अझ बढी पाउन सक्नुहुन्छ। र दाल भात तरकारीको विषयमा 9 महिना जति यसको कथा विषयवस्तुलाई छनौट गर्नको लागि 9 महिना जति हरिवंशजीले यसलाई रिसर्च गर्नुभयो। र यसमा 3टा गाना रहेको छ। 2टा गाना हामीले बजारमा ल्याइसक्यौँ। एउटा गाना आज 64 दिनको दिन 1 करोड 54 लाख भन्दा बढी भ्युवर्सले चाहिँ हामीलाई माया गरिदिनु भएको छ, हेरिदिनु भएको छ, आशीर्वाद दिनुभएको छ। र अर्को गाना टाइटल सङ दाल भात तरकारी 11 लाख चान्चुन जतिले चाहिँ हेरिदिनु भएको छ। हामी यही चैतको 29 गतेबाट ट्रेलर रिलिज गर्दैछौँ सार्वजनिक रूपमा। र वैशाख 10 गते अर्को एउटा गाना छ, त्यो गानाको शीर्षक चाहिँ भन्दाखेरि आपत्ति छैन, एन्टिबायोटिक गाना, जसमा प्रियङ्का कार्की बहिनीले हामीलाई उहाँले नृत्य दिनुभएको छ। यसको डाइरेक्टर सुदन केसीले यस फिल्मबाट डेब्यू गरेको छ भने यसको कथा, पटकथा, संवाद र तिनटै गाना श्रद्धेय दाजु हरिवंश आचार्यले लेख्नुभएको छ। म संसारले विगतमा टेलिफिल्म, फिल्म लगायतका धेरै उत्कृष्ट सृजनाहरू गरिसकेको छ। जस्तो दसैँ, चिरञ्जीवी, लालपूर्जा, कान्तिपुर, वनपाले, उहो, सुरबेसुर लगायतका उत्कृष्ट कालजयी कहिले आज हेर्दाखेरि पनि पुरानो नहुने तर 20औँ 25औँ वर्ष अगाडि गरेका कृतिहरू आजसम्म पनि जनमानस नेपाली मानसपटलको हृदयमा बस्न सफल भएको छ। त्यस्तो एउटा गरिमा संस्थाबाट निर्माण गरेको चलचित्र दाल भात तरकारीले पनि दर्शकहरूको 70 गतेलाई जस्तै अझ त्योभन्दा नि बढी हामीले आश गरेका छौँ।
पहिला वर्ष पनि हजुरले मैले कति चिनेको अनुहार चाहिँ आज देखिरहेको छु। ए मलाई थाहा छ भन्दा हो, ए मलाई थाहा छ भनेर मलाई फोटो पठाउनुहुन्थ्यो, मेरो बारेमा राम्रो लेख्नु भएको थियो, शत्रु गतेलाई साह्रै सपोर्ट गर्नुभएको थियो भन्ने अनुहारहरू मैले धेरै देखेको छु। र आजै thank you भन्न चाहन्छु यहाँ सबैको अगाडि। पहिला वर्ष शत्रु गतेले मौका जुराएको थियो हजुरलाई भेट्न भने योपालि दाल भात तरकारी लिएर आएका छौँ। भिजिट भिसा र दाल भात तरकारी टाइटल सङलाई धेरै माया दिनुभयो। यसरी नै मैले सधैँ भन्ने गर्छु, हामीहरू भनेको नङ र मासु हो, हामीहरू तपाईँ बिना केही पनि होइन। सो तपाईँहरूको साथ सहयोग यो पालि शत्रु गतेलाई जति भएको थियो त्यसको डबल हामीलाई दिनुहुन्छ भन्ने म विश्वस्त छु। अब हाम्रो फिल्म, हामीले बनाएको फिल्म राम्रो छ भन्दा पनि हामीले चाहिँ निकै मिहिनेत गरेको छौँ। र पहिला मैले एउटा शिवहरि अङ्कलले भन्ने गर्नुहुन्थ्यो, त्यो आज मैले सापट्टि लिएको छु। पहिला वर्ष भन्नुहुन्थ्यो, अहिले बिर्सिनु भएछ, मैले सापट्टि लिएर भन्न लाग्छु। अब फिल्म हेरिसकेपछि राम्रो हुन्छ के हुन्छ हामीलाई आएर भनिदिनुहोस्। यदि नराम्रै लाग्छ भने नि पत्री पत्रिकामा लेख्नुभन्दा नि फोनै गएर भनिदिनुहोस् भन्ने उहाँले भन्नुहुन्थ्यो। त्यही चाहिँ मेरो भनाइ छ। अब कमजोरी के के छ हजुरले मेरो पनि औँलाइदिन सक्नुहुन्छ र मलाई जे हो खुलस्त रूपमा भन्न सक्नुहुन्छ। र दाल भात तरकारी पनि कस्तो लाग्छ हजुरले यसरी नै अगाडि आगामी दिनमा पनि यसरी नै हामी सबलाई, मेरो टिमलाई एकदमै साथ सहयोग दिनुहुन्छ भन्ने म एकदम विश्वस्त छु। त्यही हो, जय इटहरी, जय दाल भात तरकारी।
नमस्ते। पहिला त सम्पूर्ण उपस्थित पत्रकार महोदयहरूलाई म धेरै धेरै धन्यवाद दिन चाहन्छु, यहाँसम्म आइदिने कष्ट गरिदिनु भयो हाम्रो अनुरोधलाई स्वीकारेर। र अर्को गर्व पनि महसुस गर्छु, किनकि विगत 40 वर्षदेखि निरन्तर रूपमा कला जगतमा लागेर कला क्षेत्रको उत्थानमा र त्यसको साथसाथै समाज सेवामा पनि कलाकारले लाग्न सक्छन् है भनेर एउटा उदाहरणीय रूपमा उहाँहरू समाज सेवामा नि प्रस्तुत हुँदै आउनुभएको जोडी आदरणीय मह जोडीको साथमा यसरी एउटै चलचित्रमा खेल्न पाउनु, एउटै स्टेजमा अभिनय गर्न पाउनु, एउटै टेली चलचित्रमा अभिनय गर्न पाउनु र विगत 20 वर्षदेखि सदा उहाँहरूको माया पाएर हामीले पनि हौसला बढाउन बढाउने मौका पाएको हुनाले म सर्वप्रथम त मह जोडीप्रति हार्दिक कृतज्ञता ज्ञापन गर्न चाहन्छु। किरण दाई मेरो जोडी नै हुनुहुन्छ, मेरो आदरणीय दाई। पहिलादेखि हरिवंश दाई र मदन दाईले जहाँ स्टेज प्रोग्राम गर्नु भए पनि, टेलिफिल्म बनाउनु भए पनि एस शिवरी भाइलाई खेलाउनु पर्छ है भनेर उहाँहरूले मलाई खेलाइरहनुहुन्थ्यो बिचबिचमा। त्योभन्दा पछि आएर किरण दाई मह संसारकै कलाकार हुनुभएको नाताले, मह संसारकै सदस्य हुनुभएको नाताले उहाँसँग झन् मैले जोडी मिलिसकेपछि मह संसारमा मैले मेरो अधिकारको पनि अनुभव गरेको छु। त्यसले गर्दाखेरि म निकै भाग्यमानी रहेछु। आज आएर शत्रु गते दाल भात तरकारीमा पनि मैले अभिनय गर्ने मौका पाएँ। दाल भात तरकारीको बारेमा यहाँहरूलाई मेरो आदरणीय दाई हरिवंश दाई र किरण दाईले भनिसक्नुभयो। अब आँचल बहिनीको त भन्न बाँकी नै छ, प्यारी क्युट नायिका। त्यसै गरेर म यहाँ होटल व्यवसायी सङ्घका सम्पूर्ण पदाधिकारीज्यूहरूलाई पनि एकपटक सम्झिन चाहन्छु। उहाँहरूलाई पनि धेरै धेरै धन्यवाद, हाम्रो यस कार्यक्रममा उपस्थित भइदिनु भयो। अब हामीले यो नेपाली फिल्महरू, कतिपय नेपाली चलचित्रहरू यहाँहरूलाई थाहा छ, फ्लप पनि भएर गइरहेछन्। सिधा डाइरेक्ट भाषामा भन्दाखेरि त्यो किन भइरहेछन् भन्दाखेरि अलिकति प्रचार प्रसार नपुगेर हो कि, हामीले जसलाई चलचित्र बनाइदिएको हो उहाँहरूको कानमा नपुगेर हो कि, त्यो नाम उहाँहरूले नदेख्नु भएर हो कि भन्ने हामीलाई धेरै नै महसुस खड्क्यो। त्यसले गर्दाखेरि अब हामीले उहाँहरूलाई घर घरमा, उहाँहरूको सहर सहरमा गएर जानकारी दिनुपर्छ भन्ने अभिप्रायले हामीले यो देश दौडा कार्यक्रम सुरु गरेका हौँ। अब सबैको घर घर दैलो दैलोमा पुग्न त सम्भव हुँदैन, त्योसम्म पुर्याइदिने जिम्मा यहाँहरू पत्रकारज्यूहरूकै हुन्छ। यहाँहरूसँग मेरो अलिकति भावनात्मक नाता पनि जोडिएको छ जस्तो लाग्छ मलाई। मैले पनि प्रेस इन्स्टिच्युटबाट 10 महिने पत्रकारिता ट्रेनिङ लिएर 4 वर्ष पत्रकारिता गरेकै मान्छे हो। पछि अभिनयतिर तानिएँ, अनि लेख्नभन्दा बोल्नै सजिलो हुँदो रहेछ भनेर यता बोल्ने ठाउँतिर आइयो। लेख्न धेरै नै गाह्रो हुन्छ, हेर्दाखेरि पत्रकार भनेको जस्तो हुन्छ, पत्रकारको जिम्मेवारी धेरै नै।